नेपाल आर्मीका सिपाहीदेखि सबैभन्दा ठुलो पद प्रधान सेनापतिसम्मका कर्मचारीहरूले पाउने तलबको जानकारी यो भिडियोमा दिएको छु। जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा नेपाली सेनाको सबैभन्दा ठुलो पद प्रधान सेनापतिले पाउने तलबको बारेमा जानकारी दिनेछु। सुरु तलब स्केल चाहिँ 77,211 रुपैयाँ हुन्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2574 रुपैयाँ र जम्मा तलब चाहिँ 82,359 रुपैयाँ नेपाली सेनाको सबैभन्दा ठुलो पद प्रधान सेनापतिले प्राप्त गर्दछन्। नेपाली सेनाको रथी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 72,082 रुपैयाँ हुन्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2403 रुपैयाँ र जम्मा कायम चाहिँ 79,169 रुपैयाँ चाहिँ जम्मा तलब प्राप्त गर्दछन्। त्यसैगरी नेपाली सेनाको उपरथी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 72,082 रुपैयाँ हुन्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2403 रुपैयाँ र जम्मा तलब जम्मा कायम चाहिँ 76,888 रुपैयाँ प्राप्त गर्दछन्। त्यसैगरी नेपाली सेनाको सहायक रथी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 60,950 रुपैयाँ, ग्रेड सङ्ख्या 5, ग्रेड दर 2032 रुपैयाँ, त्यसैगरी जम्मा कायम चाहिँ 71,110 रुपैयाँ नेपाली सेनाको सहायक रथी पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी महासेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 56,787 रुपैयाँ, ग्रेड सङ्ख्या 5, ग्रेड दर 1,893 रुपैयाँ र जम्मा तलब चाहिँ 66,252 रुपैयाँ नेपाली सेनाको महासेनानी पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी नेपाली सेनाको प्रमुख सेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 52,279 रुपैयाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1,743 रुपैयाँ र जम्मा तलब चाहिँ 65,737 रुपैयाँ नेपाली सेनाको प्रमुख सेनानी पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसैगरी नेपाली सेनाको सेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 48,737 रुपैयाँ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1,625 रुपैयाँ र जम्मा तलब चाहिँ 61,737 रुपैयाँ प्राप्त गर्दछन्। त्यसैगरी नेपाली सेनाको सहसेनानी पदका कर्मचारीहरूको सुरुको तलब 47,208 रुपैयाँ हुन्छ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 1,574 रुपैयाँ र जम्मा तलब चाहिँ 56,652 रुपैयाँ नेपाली सेनाको सहसेनानी पदका कर्मचारीहरूको हुने गर्दछ। त्यसैगरी नेपाली सेनाको उपसेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 45,103 रुपैयाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1,503 रुपैयाँ र जम्मा तलब चाहिँ 54,121 रुपैयाँ प्राप्त गर्दछन्। त्यसैगरी नेपाली सेनाको मानार्थ उपसेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 42,389 रुपैयाँ, ग्रेड सङ्ख्या छैन, ग्रेड दर पनि छैन र कायम जम्मा चाहिँ नेपाली सेनाकै मानार्थ सहसेनानी पदको सुरुको तलब स्केल चाहिँ 43,275 रुपैयाँ, ग्रेड सङ्ख्या र ग्रेड दर छैन र जम्मा कायम 43,275 रुपैयाँ नै प्राप्त गर्दछन्। नेपाली सेनाको सहायक सेनानी पदको कर्मचारीहरूको सुरुको तलब स्केल 43,689 रुपैयाँ हुन्छ। ग्रेड सङ्ख्या र ग्रेड दर पनि छैन र कायम जम्मा चाहिँ 43,689 रुपैयाँ नै प्राप्त गर्दछन् नेपाली सेनाको सहायक सेनानी पदका कर्मचारीहरूले। त्यसैगरी नेपाली सेनाको प्रमुख सुबेदार पदको कर्मचारीहरूको सुरुको तलब स्केल 40,998 रुपैयाँ, ग्रेड सङ्ख्या 3, ग्रेड दर 1,367 रुपैयाँ र कायम जम्मा चाहिँ 45,099 रुपैयाँ प्राप्त गर्दछन्। त्यसैगरी नेपाली सेनाको सुबेदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल 34,730 रुपैयाँ, ग्रेड सङ्ख्या 7, ग्रेड दर 1,158 रुपैयाँ, कायम जम्मा चाहिँ 42,836 रुपैयाँ प्राप्त गर्दछन् नेपाली सेनाको सुबेदार पदका कर्मचारीहरूले। त्यसैगरी नेपाली सेनाको जमदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल 32,856 रुपैयाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1,095 रुपैयाँ र कायम जम्मा चाहिँ 39,426 रुपैयाँ प्राप्त गर्दछन्। नेपाली सेनाको हुद्दा पदका कर्मचारीहरूको सुरुको तलब स्केल 28,520 रुपैयाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 951 रुपैयाँ र कायम जम्मा चाहिँ 34,226 रुपैयाँ प्राप्त गर्दछन्। त्यसैगरी नेपाली सेनाको अमलदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल 27,617 रुपैयाँ प्राप्त गर्छन्। ग्रेड सङ्ख्या 7, ग्रेड दर 920 रुपैयाँ हुन्छ र जम्मा कायम चाहिँ नेपाली सेनाको अमलदार पदको जम्मा तलब चाहिँ 34,052 रुपैयाँ हुन्छ। त्यसै गरी नेपाली सेनाको पिउट कर्मचारीहरूको तलब चाहिँ सुरुको तलब स्केल 26,634 रुपैयाँ हुन्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 888 रुपैयाँ। त्यसै गरी कायम जम्मा तलब चाहिँ 33,738 रुपैयाँ नेपाली सेनाको पिउट कर्मचारीहरूले पाउँदछन्। त्यसै गरी नेपाली सेनाको सिपाही पदका कर्मचारीहरूको सुरुको तलब स्केल 26,082 रुपैयाँ हुन्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 869 रुपैयाँ। त्यसै गरी नेपाली सेनाहरूको जम्मा कायम तलब चाहिँ 33,034 रुपैयाँ प्राप्त गर्दछन्।